नमस्ते हजुर, स्वागत छ। वा फुपूले ल्याइदिनु भएको नि त। हो त्यसरी समाउ न मामालाई, फेरि भान्जा त्यस्तै छ। बेन्छन् यो अर्जुन मामाको त भर नपर्नु है, अर्जुन मामा नै आत्तिन्छ। ए आमा हो, पानी पर्न आँट्यो। हजुर, हामी चाहिँ आज बजारतिर निक्लेको है।
समाते अनि फेरि हात छोडिदिइहाल्छ, समाते हात छोडिदिइहाल्छ। यहाँ समातिरहन के हुन्छ तिम्रो अब?
घरमा त्यस्तै गनगन, बाहिर त्यस्तै गनगन। यो कटनको कस्तो राम्रो है अर्जुन दाई।
के
लाफिङ आज अर्जुन दाजुलाई चखाइदिनु पर्यो स्वयम्भूको लाफिङ,
म त खाँदिनँ, मलाई मैले दिइसकेको थिएँ, मन पर्दैन मलाई त्यस्तो।
कस्तो मिठो हुन्छ नि। किन नि खास
कहाँ हो त्यो ठाउँ चाहिँ, कहाँ हो भन न? कस्तो राम्रो राम्रो हुन्छ कहीँ यो नाइकीहरू छ
उहाँ अलिकति अगाडि है, शीतल शीतल के गरममा अब त हो नि। मैले त आज पनि शीतल लगाएको।
हङकङै ट्राउजर है हाम्रो बहिनीका हिजो ल्याइदिएको त्यो के अरे के पेसा बहिनीले मलाई ए जुत्ता सबै ड्रेस पेसा बहिनीको है।
हाम्रो आज सबै यहाँनिर।
अर्को नक्कली त गइहाल्यो चोथाली कोब्री
ल हिँड्नु उहाँ।
जान्छ है।
वा कालीले त चस्मा राख्न पनि जाने रहेछ हौ। साला ल हामी चाहिँ फेमस यहाँको ल्याफिङ खानु आएको छौँ।
यहाँ नछुइस्यो है एकछिन।
ल्याफिङ अर्जुन दाजुलाई मेन स्पेसल।
म त खाँदिनँ।
ए किमा नुडल्स है तपाईँ? ल
कति मिठो छ ल्याक्सिन त।
हो,
यहाँ त जे नि हुन्छ।
उसले ऊ भनेको क्या त्यहाँ
लाखे लाखे भन्छ होइन।
झन् यता खाएको छ, यसले खान्छ नि, यसले खान्छ।
हाम्रो चिकन किमा नुडल अनि लाफिङ।
एउटा प्लेट ल्याइदिनु न है, एउटा प्लेट ल्याइदिनु,
एक्स्ट्रा झोल बनाइदिनु ल, झोलमा त उयोहरू हालिदिनु न। ल खाऊ चिकन किमा नुडल्स अर्जुन
खान्छु म चाहिँ। मेरो
एउटा प्लेट ल्याइदिनु न।
दाजुको ल्याइदिनुहुन्छ।
ए एउटा प्लेट दिनु न, त्यस्तो
खाऊ,
खाइस्यो।
मान्छे
मिठो छ यो चाहिँ।
त्यो भेडो आउँदैन चमच।
बहिनी
बहिनी
स्पुन ल्याएको छैन, यहाँ चाहिँ एकदम बिजी हुन्छ क्या फेरि। तपाईँलाई ल्याउनु पऱ्यो गएर। हो
यम्मी बेल्सन मिठो, मिस्का मिठो खाइस्यो नि त ल गम्मै
अन्जु झोल यहाँ छ है,
त्यो कागज चाहिँ झिक्यो।
हुन्छ।
म चाहिँ झोल साह्रो मिठो
झोल चाहिँ छुट्टै है आन्टीले चाहिँ।
लाउ त तिमीलाई आउँछ बनाऊ।
ल्याउनु त यता।
मलाई
कीमा नुडल्स आइपुग्यो।
मलाई चाहिँ फेरि केही आउँदैन दाजु, यो राखिदिनु त मेरो। के चाहिँ हेटाउनु गरेर राख्नु है ल।
मेरो चाहिँ यता कति धेरै दिन्छ, मलाई खानु छ।
अर्जुन दाइ कति हेर्नु है। ल यो चाहिँ अर्जुन दाजुको है। ल अन्जु र म चाहिँ यति खाने। अन्जु ल म नि खाएँ, ल खाएँ मैले चाहिँ।
हुन्छ आन्टी।
कस्तो पस्छ नि हो, यसमा कडाक्क खोर्सानी टोक्नु पाएँ त है, दामी हुन्छ है।
पर्लाई मिठो
माग्दिउँ
हो यस्तो प्याकम प्याक छ। माग्ने हो अर्जुन दाजु, माग्नु न, माग्नु न।
नछ नछैन।
आमा फेरि मर गरेछ यो। आमा,
हरियो खुर्सानी छ बहिनी, हरियो खुर्सानी छ, हरियो खुर्सानी छ,
आमा, आमा यो फेरि यो मागी छ है, यो मागी छ।
पिरो अचार नि,
कस्तो मिठो हो रे यो चाहिँ है। म फेरि खान्छु यो।
पिरो अचार नि छैन, पिरो अचार दिनु न, पिरो अचार दिनु
टोक्यो दामी। यहाँ पनि हाल्नु होइन।
खाइस्यो ल,
एक प्लेट अझै खाने हो चिकन किमा नुडल हो है।
हुन्छ।
मिठो रहेछ भनौँ न ल।
बहिनी चिकन किमा नुडल्स एक प्लेट फेरि गरिदिनु न ल।
चिकन किमा नुडल्स एक प्लेट। यहीँ यो टेस्ट गरे क्या पहिला कस्तो छ भनेर। मिठो रहेछ। टेस्ट गर त दामी रहेछ। एकछिन। साह्रो मिठो।
अबदेखि चाहिँ हरिफेसन गोजी आएर हिँडिहाल्नु पऱ्यो।
अर्जुन यो झोल खाने हो?
हजुर तिमी खाऊ न, तिमी खा, त्यसमा हाल अनि
खाने तिमी?
मलाई चाहिँ यसमा हालिदिनु त
यहाँ हालिदिनु। के के जातिहरू छ। मलाई चाहिँ यसरी पिउनु मन लाग्छ क्या। लु न अर्जुन दाजु, कस्तो मिठो छ, खानु त।
पानी गिलास।
बहिनी एउटा मिनरल वाटर दिनु न, पानी दिनु न, पानी।
किन
जुठोहरू हुन्छ न।
होइन, अर्को बोतलको लागि चाहिँ छ।
यो हुन्छ हुन्छ त्यो फाल्छ।
हुन्छ, गिलास नै छ भने।
मान्छे हेर्दा मात्रै हेर्दा मिठो नि।
साह्रो मिठो
तपाईँले पानीमा
यम्मी।
यहाँ क्यामेरा देख्दैन कि, त्यही भएर यहाँ खिच्दैछु नि त म। मिठो भएर मागेर खाएँ। मिठो लाग्यो, मिठो लाग्यो टेपा खाइदिएर
मेरो मुख पिरो भयो।
मिठो पनि समय पाउँछ।
देखाइदेऊ न एकचोटि। ल अन्जु दिदी ऊ देखाइदेऊ।
ल
दाजुले खान्छ अरे, बेन्सन दाजुले। ए साला बिस्तारै है, नानामा नअरे फेरि।
मलाई पनि देखाउनु नि,
यहाँ चाहिँ देखाउनेको हारालु छोइरहेको त हात।
मलाई फेरि मनपर्छ यस्तो यस्तो मात्रै है, त्यो चाहिँ होइन।
मैले भनेन
मुखमा लाए
कस्तो खतम।
चम्चा दिन पर्ने थियो,
टिस्यु सिस्यु उद्धर उद्धर केही छैन नि।
ल्याउनु नि पर्ने।
अनि तर पनि सिस्टमेटिक तरिकाले राख्नु पऱ्यो नि होइन? केही छैन भने टिस्युहरू पनि के।
टिस्यु पेपरहरू छैन बहिनी, दिनु न बच्चाहरू हप्तामा त ल्याएर जानु।
पानीले माग्नु भएन पानी।
खोइ पानी।
मिसका पिरो भयो भन्दैथ्यो, एउटा गिलास नै दिनु न पानी र एउटा गिलास।
ए कस्तो मजाले खायो मेरो जेठी कान्छीले त। बिस्तारै खान्छ नि मिस्काले त।
पछि अलिअलि पानी आएको। आमा, अनि मेरो
भिज्यो होस् के हो।
के हुन्न कि सुक्छ कि बेबी अहिले। ल खाइसक्यो पुग्यो।
च्वाक दामी। ए साला मिस्काले खाएको र आम्मा।
अर्जुन दाइले थप्न लाग्यो किन भन्नु न अर्को अर्जुन दाइले थप्न लाग्यो कति मिठो
किमा नुडल्स हामी है। दामी मजा आयो ल।
मिस्कालाई हेर्नु न।
हेलो, यहाँ राखिदिनु अनि एक्स्ट्रा प्लेट पनि लिएर आइदिनु।
यहीँ छ त।
ए तर घोलेर त्यहाँ अर्जुन दाजुले लगाइदिएँ। ल हाम्रो अर्को लट आयो है। हाम्रो माथि घरको जस्तै रहेछ यो। हाम्रो माथि घरतिर नि यस्तै दाम पाउँछ। अझै योभन्दा पनि च्वाक साँच्ची भनेको किरा हुन्छ ल। मिस्का बेबी दामी। हामी उहाँ स्वयम्भू माथि चढ्नु पर्ने, तिन पाती खाएर चढ्नु पर्ने। जहाँ गए पनि त्यही हो लास्टमा है काली।
त्यहाँ हाल्छ खाना अनि बेला हाल्छ नि।
त्यो चिकन हो, यता पनि हाल्नु।
हालिदिनुहुन्छ अर्जुन दिदीले।
के मन पर्यो तपाईँलाई?
किमा नुडल्स त पुरा मन पराउँछ नि अर्जुन दाजुले। मन पराउँछ त अर्जुन दाजु। मिस्का ल खानु खानु दाजु, मिठो लाग्यो है दाजु।
भयो है, मैले खाइदिएँ।
ल भयो भयो, ल खा खान्छु खा भयो। हाम्रो त लाफिङ पनि आउँछ। मिस्का खाऊ ल।
यो काँक्रो खाने हो आन्टी?
हुन्छ हुन्छ। अर्जुन दाजु कैसा लगा मेरा मजाक? अच्छा लगा ना?
खाने तिमी एउटा?
ल
ल
दाजु उता काली फेरि भेडा। ल अर्जुन दाजु फिनिस। ल हामीले चाहिँ एक लट खाएर पनि फेरि लाफिङ मगाएमै बेन्छन् र मैले चाहिँ
ल हाम्रो मिस्कालाई चाहिँ कोक, यहाँ हाम्रो अर्जुन दाजुलाई चाहिँ स्लाइस खानु पर्नु भयो अरे उहाँलाई चाहिँ।
कहिले खान थाल्यो अब पनि
कहिलेबाट खान थाल्नु भयो अरे तपाईँले? जनता जान्न चाहन्छन्।
मैले पनि होइन यस्तो त मनपर्छ मलाई, यो मनपर्छ।
बाहरको फेरि इधर उधर खानुहुन्न भन्छ नि त हाम्रो दाइले, यो र कीमा नुडल्स चाहिँ खानुहुन्छ है फेरि।
बाहरको हो,
चिसो कस्तो लाग्छ।
हाम्रो आन्टीहरू चाहिँ फेरि है एक लट मगाएर
बाहिरको त केही रुच्दैन अर्जुन दालाई, हो रुच्दै रुच्दैन माथि
मुखमा मात्र हाल्नुहुन्छ।
हो। खानु किन नि मिठो छ त, एउटा खानु न, खानु टेस्ट गर्नु न।
होइन म नखाने।
किन भन्नु त,
त्यहाँ च्याउ हालेको छ, बदाम हालेको छ, दालमोट हालेको, कति तैँले हालेको भन त?
किन चाउचाउहरू मन पर्दैन?
म त कलम त मात्र
करेन्ट मात्र मनपर्छ नि त। हाम्रो बेन्चनले पनि सोलिड खायो आज।
साह्रो मजाले खान्छ उनीहरूले।
खान्छन् खान्छन्।
अर्को पनि नपताउने तरिकाले ऊ बिस्तारै नि फेरि यसले चाहिँ स्लोली बिताइदिन्छ क्या मिस्काले चाहिँ।
आनन्दले बस्नुपर्छ नि त फेरि उसलाई। सक्यो है हाम्रो चाहिँ।
अब
मिस्का हजुरलाई पुग्यो?
अब भरे 9-10 वर्ष पनि चन्ने
यहाँ भरिमा मैले होला लुगामा जोगाएको भनेको आन्टीले लगाउनु भएको, बेन्चनले, अर्जुन दाजुले पनि लगाउनु भएको।
कहाँ लाग्छ
लु त्यहाँ लगाइसक्नु भयो तपाईँले पनि। यहाँ मिस्काको त झन् कुरै नगरौँ, उता झन् डन भइहाल्यो।
कहाँ
ऊ छ कि
मैले छैन है।
लगाएको छ है तपाईँले,
ऊ यता हेर्नु त, ऊ त्यहाँ उभिनु त, म देखाइदिएँ भने नि मैले। ल है, ऊ
लगाएको क्या नानामा भने ऊ है त्यहाँनिर
भुँडीमा।
लगाएको छ भने
यसले धेरै लाग्छ सबै
टन्न खाएर आएर हामी चाहिँ ए आमा हो ल घुमाउ घुमाउ घुमाउ। यस यस खै अर्जुन मामा हरायो त? ए
टन्न खाएर आएर
धेरै नघुमाएछ झरिन्छ। हो कि के झरिँदैन होला।
उयो यसरी घुमाउने हो।
ल
ल एक्सर्साइज अब।
त्यस्तोमा गर्दाखेरि कति बेर आउने होला त्यस्तो
किन रिसाएको फेरि अर्जुन दाजु चाहिँ?
त्यहीँ त्यसरी यत्रो पल्लो मान्छे नि त्यहीँ दिसा पर्छ त मान्छे जब फोहोर फोहोर बनाउने मान्छे त्यसो त त्यहाँ पनि
ए हो हजुर,
दुखिरहेछ।
खाएर धेरै पेट दुखिरहेछ अरे।
के खाने
मेरो जेठालाई दुखेको छ है छैन? छैन। ल ल आऊ,
होइन फोटो खिच्या मान्छेले फेरि
राम्रो नि हो नि, मेमोरी हुन्छ अन्त दाजु।
मेमोरी छैन नि मेरो त भाइ अहिले
तपाईँको कति छ? मैले राखिदिइहालेको छु नि तपाईँको मेमोरी। बल्ल बल्ल हिँडेर आइयो है स्वयम्भू माथि। ल पानी पऱ्यो नि ठ्याक्कै है। ल अब छिटो छिटो लु उता वरिपरि जाउँ अनि जाउँ, उसलाई तलतिरै भेटौँ। अब हिँड्नु सक्दैन क्या दाजु चाहिँ फेरि उकालो ओह्रालो। जाउँ जाउँ हामी। ल आइया भयो काली, क्या हिँड्छ नि त उनीहरू पनि। के दुख्यो? मैले त्यो हेरेर स्पोर्ट्स सुज लगाऊ भनेको त मान्दैन काले हाई काले। ल ए सरी सरी, अन्जु र उयो होइन अन्जुहरू ए यहाँ रहेछ त। लु जाउँ। आमा आज कति प्याकम प्याक रहेछ के म त।
अब प्याक हुँदैन त भने हामी मात्रै आउने हो र अरू आउनु पऱ्यो।
हो आज प्याक रहेछ, अब सक्दैन नि त काली पूजा र।
उल्टो जाने नि यता जाने हो क्या यता जाने
आऊ मिसका यता। ल आमा आकाश कराएको सुन्नुभयो त्यहाँ?
सुन्यो नि बढी छिटो गर्न आउनु
ल छिटो जाउँ है, अब चाहिँ अति नै हुन्छ। खोइ बेन्छन् मेरो दाजु, खोइ बेन्छन् दाजु हराउँछ नि दाजु, फेरि उसलाई कुना कुना जानुपर्छ नि त अर्जुन दाजुलाई।
हात खोज्नु मान्दैन
ल है पानी परेर पर्नु आँटेको अवस्था, कालो निलो भएको छ। खै कता जानुभयो अर्जुन मामा? जाउँ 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 यता
यता आउनु कस्तो रमाइलो देखियो हेर न यहाँ।
हो।
ल ऊ ठमेलको लुरे घर त्यहाँ, लुरे घर लुरे जस्तो लाग्छ क्या त्यो।
ल हेर कसको घर धरारा देखाऊ भन्दैछ, ऊ हाइट छैन नि त बिचरा, देखाऊ अरे के।
ल देखाउ र देखाउलाई धेरै छेउमा चाहिँ नराख्ने।
अँ है
हेरी नि भन्छ, फेरि नाइ पनि भन्छ, फेरि यस्तो त म त
के डर लाग्छ मलाई?
ए मलाई फेरि डर लाग्छ। म यसो समातेर देखाइदिन्छु नि।
ल लु जाउँ अब। अप्पी चट्याङ हानेको हेर्नु लाइट।
हाने होइन चट्याङ कस्तो त हाँसेको भने
अँ पुरा उयो भएको थियो, फायर भएको थियो है। अनि
अहिले तिमीलाई मात्र
अँ म र बेन्चन आएको होइन त, उचालेर देखाइदिन्छ अरे अर्जुन मामा।
टन्नै भरिसक्यो काठमाडौँमा नि घरले, टन्नै काठमाडौँमा नि घरले भरिसक्यो भने कि सानो धोबीघाटहरू हेर न, त्यो अपार्टमेन्टहरू होइन, उ त अपार्टमेन्टहरू के त सानो धोबीघाटको त सानो धोबीघाट उता सातपट्टि भयो।
हजुर हो नि, त्यो जङ्गलै जङ्गल। ए हो अँ है, तर पुरा अहिले पनि मजाको त्यस्तो खुल्ला चाहिँ भइसकेको छैन यो पल्युसनहरूले।
अनि यस्तो हो नि त।
अस्ति नै हामी यो टुप्पी बाजे चढेर आएको यहाँ
ए धरा र रमाइलो भएको त्यो बेलामा नि है।
र लाएर। अँ ल जाउँ दाजु है।
हस् यताबाट जाने उक्लिने यतैबाट हो
अँ यताबाट जाउँ अब। त्यत्रो मुनिबाट खाएर आएर पनि बाबा के के खानु परेको।
यो अमिलो हो क्या?
अर्जुन दाई हेर्नु त्यहाँ के भएको, भोकमारी लागेको छ क्या अर्जुन दाईलाई अहिले?
होइन नि। यस्तोमा पाएँ भैँकटर पर्लै मनपर्छ क्या मलाई,
जाऊ अर्जुन अन्जुदीले खुवाइदिनु। कस्तो रहेछ भनिदिनु। पाइनएप्पल हो क्या त्यो, खाऊ।
अस्ति हामी स्केटबोर्ड खेल्न जाँदा खाएको के त हर्षना दिदीहरूको
पेट डुमडुमी होला नि त जेठाको, नखाउ नखाउ।
तर
खायो
गर्मी गर्नु दिन्छ
म त मुख चिलाउँछ, म त खाँदिनँ। म फलफुल इधर उधर।
मलाई नि। अर्को त मनपर्छ नि, पाइनएप्पल चाहिँ साह्रो मनपर्छ, जुस पनि मनपर्छ, जुस पनि मनपर्छ, त्यो पनि मनपर्छ।
अम्बो हजुरलाई त सबै मनपर्छ अचेल, बाहिर हिँड्दा त केही रुच्दैन मेरो अर्जुन दाजुलाई।
अझ बेला भएर रहेछ, अझ बेला भएर
एउटा खाइछ नि त।
खाऊ न जेठा, खाऊ खाऊ। कस्तो चट्याङ हानेर डराएर है अहिलेको अहिले।
हजुर मिठो छ त नुन खाएर यस्तो यस्तो गरेर मनी मिठो छ त।
हजुर
मिठो छैन के
आज देऊ है।
आज देऊ है भन्दैछ जेठालाई, पिर परिसक्यो घर कतिखेर जाने भनेर।
बेलुकालाई यहीँ छोडेर जाने हामीलाई। अस्तिको चाहिँ रुइदेऊ न फेरि पापा हरायो भनेर, फेरि
हो?
पापा मम्मी हरायो भने कम्ता रुवायो होइन।
मलाई डर लाग्छ अब
आमा र पापालाई देखेन भने हुरुप।
बरु बहिनी डराउँदैन, दाइ के भएको त्यस्तो
आमा कस्तो छ त अनि? आमा कस्तो छ भन्नु त अनि?
आमा हुन आएको
पुग्यो मिस्का पुग्यो।
ल हामी चाहिँ खाइयो पियो टन्न भयो।
गर्नु भएर
आम्मामा टन्नै। हजुर भएको छैन?
म चाहिँ होइन, तपाईँ पनि भएर भने कि
पानी किनेर ल्याउनु न अर्जुन दाजु, पानी खाँदै जाउँ।
ऊ त्यहीँ छ, ऊ त्यहाँ छत्री भाटामा जान्छ, छत्री भाटामा
अब हामी चाहिँ जाउँ छोरा।
बाटोमा
ल अब एकैचोटि बाटो बाटो भेटौँ। यस्तो दामी तुफान चलेको छ, यस्तो राम्रो हावा, वा है कसम।
शीतल।
यस्तो राम्रो
नछौ है मिसका पेन्सन
Don't touch. Arjun दादा
त्यो दुब्लाएर केही
हो नि बिचरा।
तपाईँ जस्तो रहेछ।
होइन,
अनुहार दाजु त अनुहार त अनि अर्जुन दाजु जस्तो रहेछ त।
कहाँ छैन रहेछ बिचरा।
बिचरा त कस्तो माया लाग्यो।
मलाई लाग्दैन, मलाई यस्तै
र तपाईँलाई चाहिँ कसलाई माया लाग्छ जस्तो चाहिँ लाग्दैन है।
लाग्छ है, अलिक डराउनु डर लाग्ने
न टच नगर्नु है यिनीहरूलाई। अर्जुन दाजु बाँदरसँगै सुत्ने भएको छ
अब
अनि हिँड्नु पर्दैन त।
अनि जाऊँ न त, 4 बजिसक्यो, अब बेलुका 8 छिट्टै आउँछ नि।
त्यो पिवरा नराम्रो है। खोइ मेरो ब्याग? ए
अनि दिदीले मलाई
अहिले ऊ त पाउने घरनिर पाउँछ, घरनिर।
आइसक्रिम तल किन्ने हो के? अँ घरनिरबाट खाँदै जाने हो के?
कति खोलेको?
पापा आउनु टाइम भयो।
कति सोधे होला यसको बाउलाई फेरि। यहाँ पो दामी आउँदो रहेछ टिकटक त हरियाली के। म चाहिँ हरियाली साह्रो मन पराउने भएर मान्छे है। दाजु हिँडिस न, के साह्रो बिजी है हजुर,
छैन नि बिजी।
हिँडिस्यो त छिटो। ल हामी चाहिँ अब घरतिर लाग्यौँ। यहाँनिर अर्जुन मामाले ब्याग लग्यो नि त, त्यही भएर पैसा छैन रहेछ नि त अन्जु दिदीसँग बिचरा। लु लगेर देऊ
देऊ मलाई, देऊ न प्लिज।
देऊ,
म लाग्छु कि हजुर लाग्ने,
होइन दादाले दिइसिन्छ, दादा ठुलो।
यहाँ बाजेलाई दिने अरे क्या
मलाई चाहिँ नलाग्नु दिने।
मेरो जेठाले। ल हिँड जेठा। इन्डियन भाइहरू हे, सही बात।
अहिले दुब्लो भएर कति राम्रो थियो र त्यहाँ, अहिले दुब्लो भएर कति राम्रो थियो।
हजुर हो नि,
म त अब शून्य जस्तो भएर पो, शून्य जस्तो भएर अलिक क्लियर
के अरे? आयो
शून्य जस्तो कि, निकै शून्य जस्तो कि राम्रो।
आयो, मजा आयो तर घुमेर है, धन्न पानी चाहिँ परेन।
जानु अहिले मलाई फेरि बाटो सुकाउन मन लाग्ने हुन्छ कि हतार हतार पर्छ, म हिसाबले आइहाल्छु भन्नु है।
कति कति मुतेको
हामी त जाने हो तपाईँलाई छोडेर। ल हेर्नु त दौड।
लाग्दो रहेछ। ल
ल हाम्रो दुइटा डनहरू चाहिँ दौडिरहेको
मिसकै गाडीले उयो गर्छ बाबा।
कम्ता पर्खेनन् हामी त यहाँ।
अहिलेदेखिको पर्खिँदा पर्खिँदा कहाँ गएर आउने मान्छे?
अनि म वासरुम जान्छु एकछिन पर्खिन् भने त मैले
म एकैछिनमा दौडेर आमामामा आज कस्तो देखेँ मैले पेट हो
है
बहिनीले छ नि त अनि आमा किमाले निकाले जस्तो छ।
है, पहिले देख्दैन थियो, तर मेरो पनि फुल्ला छ आज पेट। किन भन्दा त्यो
मेरो न फुलेको छ,
खासमा कति छ
किमा नुडल्सले पानी खाइन्छ नि त। त्यो लाने है अन्जु तैँले?
अँ 100
कति अरे यसको? 100 रुपियाँ।
मेरो नि यो।
टप के टप अन्जुले लाने अरे क्या, त्यही भएर।
कुन
यहाँ राखिसक्यो मिस्का।
ऊ अन्जु राख त, ए अन्जु राख अरे, मिस्का राख त बाबा। उसले चाहिँ फेरि यस्तोहरू छान्छ, के गर्ने र। हेलो हजुर नमस्ते। आज चाहिँ सेफ चाहिँ हाम्रो यता अर्जुन दाजु हुनुहुन्छ। यो चाहिँ खसीको मासु मटन है।
उहाँले खानुहुन्न,
हामी चाहिँ स्वयम्भू घुमी ओरी आएर थोरै हाल्ने, अलिक सुप चाहिँ मजाले हाल्नु के हो।
म चाहिँ अलिक थोरै मसलाहरू थोरै बनाएर एउटा प्लेट होइन यति चाहियो यति भए पुग्छ। यत्रो बेला कहिले खान्छ, भोलि हुन्छ। ज्वाइँले अलिकति चाख्नु दिनु पर्छ।
यता चाहिँ मेरो लागि चाहिँ भेज आइटम, ए भर्खर हालेर चाहिँ साग बन्दैछ। आमामा लाफिङहरू अनि किमा नुडल्स खाएर आएको, पेट फुलेर नि मेरो यहाँ हेर्नु न पेटी प्रेग्नेन्सी जस्तो भएको छ त, के छ पारा।
तिमीले हो अलिक ख्याल गर्नु है, प्रेग्नेन्सी कसरी हुँदो रहेछ तिमी?
स्वर्गकी परी धरतीमा छरी।
बोल्ने नै चेप्रेले बोलिदिने कि भएन। मैले हिजै उ गरेको छु होइन, तपाईँलाई अलिकति यहाँ चाखिहाल्नु भनेर कि ज्वाइँ
एक पिस मात्रै, त्यो त कहाँ एक पिस दाजु, म खानु सक्दिनँ त्यो, भातसँग खान्छु कि म खाँदिनँ म।
अहिले भात रोज्दैन पो त उसलाई त, हामी जस्तो सितान पितान खाने होइन नि उता।
एक पिस मात्रै के, एक पिस मात्रै।
एकचोटि झिकेर हेर्नु त।
हजुर हजुर हजुर, मलाई चाहिँ फेरि छाला भएको साह्रै मनपर्छ होइन।
आज यहाँ खसीको मासु काटेर रहेछ, त्यही भएर चाहिँ
मैले चाहिँ सिटी नलाग्यो, मलाई सिटी लाएर पहिला त पारेर मन पर्दैन कि।
कस्तो लाग्यो?
अहिले पाकेको छैन हो,
हल्का, तर नुन सब ठिक छ।
पाकेको छैन। अब एकछिन छ हो
नुन चाहिँ कडक नहाल्नु है दाजु, जहाँ पाइ त्यहाँ राख्ने क्या लगाउने, त्यो दुधको भाँडा हो त्यहाँ।
ल त्यो अहिले गर्छु कि म होइन नि, त्यही भएर भने नि।
बिहोरा चाहिँ खासै होइन नि। आज हाम्रो यहाँनिर ट्रसहरू लगायो है, तपाईँहरूलाई अपडेट गराएको थिइनँ मैले। यो अलिअलि भिडियोहरू त खिचेको छु कि लास्टमा राखौँ भनेर। अब यत्तिको भइसकेको छ। यो चाहिँ स्लाइडिङ वाला मिरर ग्लास होइन door, sliding door, yes good shot.
Door, sliding door, door, sliding door,
अनि यता चाहिँ यहाँ हेरिसक्नु छैन, घर यति फोहोर छ कि बाबा। यो एउटा टोइलेट, यता सानो basin washroom भन्दा यता सबै लाउनै बाँकी छ, यस्तो भइरहेछ।
washroom, washroom भन्दा नि त्यो के के धुनेहरू खुलै हुन्छ।
एक्लै बोलेको हेर्नु त्यहाँ अर्जुन दाई। पानी परेर भर्खर रह्यो। हामी चाहिँ स्वयम्भू गएर आएको थियौँ, थकान भएको जस्तो।
तर म सट्टै यहाँ पर्दाखेरि पानी नपरेको जस्तो देख्ने क्या, झुक्किँदो रहेछ, माथि ट्रस लगाएको छैन जस्तो।
यहाँ आउने बित्तिकै बढालेको बाबा फोहोर त यति हो कि सबै चप्पलहरू धोएर हजुर सबै पुसेँ मैले यहाँ।
यहाँनिर त्यहाँनिर मैले भनेको यहाँनिर चाहिँ उयो लगाइदिउँ भनेको कि
हजुर
त्यो हरियो उयो हुन्छ नि, त्यो के घाँस जस्तो हुन्छ नि,
आया सक्दैन हौ, सफा गर्नु गाह्रो हुन्छ क्या, उता तेलहरूको काम हुन्छ, यता के के हुन्छ।
त्यो लगाइदिने क्या यहाँनिर।
मेरो अचार सकेर कति दिन भइसक्यो, अचार अब भोलि बनाउनु पर्यो, आज रेस्ट गरेको।
के सक्छ
साला अर्जुन दाजुले बनाउँदै हुनुहुन्छ है यो चाहिँ।
रेस्ट गरेको मान्छे त आया थाक्यो। रेस्ट गर्नुको मतलब के हो?
ए ल ल सबै पाकिसक्यो। यो चाहिँ खसीको मासु अर्जुन दाजुले पकाउनु भएको।
यता फेरि मिसाउने खसी मासु,
यता भुटन छ, यहाँ खसीको मासु टच गर्नु हुँदैन मलाई चाहिँ क्या।
यो खसी मासु तोरी तोरी अर्कै राखेको छु मैले।
मेरो यहाँ छ, मलाई टच पनि हुँदैन क्या।
कस्तो भने सब्जीहरू त मैले
कस्तो दामी भएको छ, म त खाँदैछु अलिकति। साह्रो मिठो बनाउनुहुन्छ, म त बिहानलाई पनि राख्छु यो त अलिकति।
हरियो खुर्सा यस्तो गरेको मैले आलु भुटे
कस्तो मिठो बनाउँछ तर अर्जुन दाजुले। तर गाउँ डुल्नुहुन्छ क्या, भर्खर तरकारी बनाएर फेरि अफिस गएर आउनुभएको भर्खरै। अनि के खोज्नु भएको? मकैको गेडी भेट्नु भएन? यहाँ खोज्नु न, यहाँ छ, खालि उठाउने क्या मलाई।
मैले भने छैन भने कि मैले खोजेर मान्छे पनि पाउँदिनँ। नउठाउनु कसले उठ भने जाउ जाउ त गरेर बस्छ, हामी उठ्नै पर्छ त्यस्तो गर्नै पर्छ भन्दैनौँ हामी।
त्यहाँ पोकामा छ क्या हो त्यहाँ।
हके गयो भने त यो हो त
छाम त थाहा हुन्छ त गेडो र नगेडो
साह्रै बाज्ने,
हो त्यो छ त।
बाध्य यो हो कि होइन त्यो पनि होइन।
साह्रै बाज्ने तपाईँहरू।
आया
कस्तो तपाईँ गएपछि झन् कस्तो हेर्छ मलाई, कस्तो गर्छ रहेछ त नि ल।
यहाँ छ होला मकैको गेडी, हो रहेछ होइन।
यति गर्नलाई उसलाई त के के नै गरेर स्याललाई फौसा भारी भने जस्तो कि।
मेरो यहाँ एक भारी सामान पठाएको छैन, कस्तो टेन्सन भएको छ भने। अनि साँच्चै हामीले झोला किनेर ल्याएको थियो है, झोला कहाँ राख्नुभयो तपाईँले?
अनि मैले ल्याएर यहाँ राखेको थिएँ।
खोइ कहाँ छ? त्यहाँभित्रै हालिदिएको त्यो चिसो,
कहाँ चिसो छ भनेको त्यहाँ मैले छाता भने त्यहाँ छातामा आएर होइन म सबै उसले मात्रै गर्छ कि सबै कुराहरू जान्छ नगरै हुन्छ मस्त त।
अनि पानी त्यत्रो परेको थियो त। ए हो, तर यो भेस्टले ओभर दामी देखेछ मेरो दाजुलाई। तर
त्यो मेरो बहिनीलाई के गुरुङ के अरे मगर विश्व राणा विश्व मगर जय तपाईँ खाने हो, तपाईँ हाल्नु
बहिनीले पठाइदिएको हिजो अस्तिको दिन के हो, बहिनीलाई धेरै धेरै माया।
हालिदिनु न काइँली र मलाई लगाइदिनु न,
हो, तपाईँ मासु खाँदैन है। हजुर
होइन म छुट्टै खान्छु, म तपाईँको जुठो नखाने के, हजुरको जुठो नखाने के, माया बढ्छ अरे क्या,
काइँली र मलाई। कोही कोही बेला चाहिँ मलाई नि यस्तो
माया बढ्छ अरे नि त।
कसरी जिन्दगी बिताउने होला तपाईँले यस्तो त रहेछ त मलाई थाहै छैन।
अहिले त ठिक छ नि त, बिहान 9 बजीदेखि बेलुका एटलिस्ट 7-6 बजीसम्म त म आउट अफ कन्ट्याक्ट नै हुन्छु नि त, त्यही भएर।
तपाईँ औषधि खानु खोकिलो यो तातो पानी मात्रै खाने, चिसो पानी कहिले नखाने।
खोकी लागेछ उहाँलाई
खोकी लाग्यो नि, रुगा लाग्यो नि, के हो नि भने बिहान त फेरि फ्रेस भएर चाक बनेर ह्यान्डसम बनेर जान्छन्। अनि बेलुका आउने बेला फेरि न्यास्स भन्छन् के भएको
अफिस गएपछि हो। किन होला, छुटिएर होला है।
त्यस्तो चाहिँ छैन है।
गुरुङ सर छुटिएर आएर हो क्या हो है?
हामी त नौटङ्की जान्ने
के साह्रो बिहेर नभएको है। आमामामा, उसलाई फेरि जयनारायणकै छेउमा बस्नुपर्छ, कहिले बहिनीको छेउमा बसेर खाम भन्दैन।
जहिले पनि कसै बेहोरा छैन, जहिले पनि बाँध्नुपर्छ होइन।
कस्तो राम्रो देखेको तर यो भेस्टले चाहिँ क्या। विश्व बहिनीलाई धेरै धेरै माया सम्झना काइँलीको तर्फबाट अनि यता काले करौटी भेनाको तर्फबाट।
मेरो फेरि कति सम्झे जम्माले फोन गर्ने बित्तिकै खालि तपाईँलाई सम्झिन्छन्।
के भन्छ अरे?
अहिले त पात्दा होला तपाईँलाई त।
राउटे, त्यहाँदेखि काले करौटे, त्यहाँदेखि अहिले पदुवा, अहिले पदुवा भन्छ अहिले मलाई
त्यो त तपाईँले दुलाई देखाउनु हो नि त, तपाईँ आफ्नै दुलाई उसले होइन।
होइन, अन्त त पदुवा भन्छ अब।
आज मलाई त मोटी बहिनी के कमला बहिनी भन्ने उहाँ उता इन्डियाको बोर्डरको के त्यो बहिनीले फोन गरेको थिएँ, बोल्यो हजुर भन्न जाने पर्लै भन्न जानेको होइन सबै कुरा।
ए अँ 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 हजुर भनेर होइन, साह्रो राम्रो छ बहिनी पनि। हाम्रो भुटानको हो कि उता के अरे कहाँको पो अरे?
अनि आछमको इन्डियाली
आछमको।
अचाम अचाम
अछम। तर दुईटा रहेछ नि त, नेपालमा पनि रहेछ नि त अछम भन्ने त।
आछम कि आछम उसको घर मेन घर पहिला पोखरा भयो कि
ए खसाउनु खसाउनु सबै खसाउनु चारैतिर। मकै खाँदा नि कसरी खाएको के, खानु पनि नआउने भने के?
खसल त खसल नि हामीले टिप्ने आफैले सफा गर्ने भने होइन, तर लाएन
तर आज साह्रो खाएर आएको थियौँ हामीले, पेट चाहिँ एउटै घटेको छैन आज मेरो।
नदेखाउनु
के भयो भयो पेट बोकेको जस्तै भएको छ यहाँनिर पेट आज। के भएको दाजु त्यस्तो?
के छ हामीले त्यो हेरी हेरी भिडियो गरेर होइन त, भिडियो गरेर हेरेर भए पो आफूलाई थाहा हुन्छ नि के भयो कस्तो भयो भन्ने।
ल अब एकछिनमा भेट्छौँ है हामी चाहिँ। अब माम खाने, यहाँ माम पाक्दैछ त्यही भएर के वेट गरेको। मकैको गेडी कति खाएको होला हौ, छ्या।
साह्रो मिठो छ है मकै।
अर्जुन दाजुले पनि साह्रो मन पराउँछ मकैको गेडी चाहिँ।
मिठो है यो चाहिँ मलाई फेरि अलिअलि त्यस्तो त होइन, आज मैले दुईचोटि थपेर खाएँ नि कीमा नुडल्स,
के हो र
तर मिठो थियो। तपाईँ र म पहिला जान्थ्यौँ नि डेट टाइममा,
माथि
तर साह्रो प्याक,
हजुर र मेरो डेट टाइम थियो नि होइन?
साह्रो प्याक। अनि साउनीको मुख चाहिँ साउनीहरू त दिने हो, साउनी हो कि अब स्टप हुन्छ थाहा छैन है।
कालो अनुहार के एकदम उज्यालो नै नाइ,
उहाँहरूको त एकदम उज्यालो हाँसिरहने के, नहाँसिकन नबोल्ने। म त
एकदम कालो अनुहार हुनु त अब थकान भएर होला त्यो त हामी मान्छौँ, तर पनि बोल्दा ओर्दा चाहिँ कस्तो रुटली के एकदमै एकदमै
भनेपछि त्यो मालिक नै
अर्कै खालको।
एकदम रिस उठ्ने। तर मिठो चाहिँ ओभर मिठो छ क्या।
होइन, त्यो काम
अब स्टाफहरू हुन्छ होला सायद,
मेरो आमा उभिएर नि खाने बिचरा पनि ठाउँ नभएर है।
तर बोल्ने चाहिँ एकदम सो मात्रै भएन कि। अर्जुन दाजुले त भनिदिन्छु भनेको थियो, तर पनि नभन्नु न भनेर थमथमाएको पो त मैले। भन्नु पनि पर्छ त्यस्तो ठाउँमा त, तर नभनेको किन छुचो हुने भनेर मात्रै हो के।
दिनभरि बातमै बस्दैन।
उसमा पठाइदिनु न मोडलिङ गर्नलाई, सबै एक्टिङहरू जाने है होइन। अनि गीत गाउन पठाइदिनु,
तपाईँलाई है मलाई त त्यो के नसक्ने किन होला कि, म त खै अचम्म लाग्छ किन
एक्टिङ कस्तो गर्छ? एक्टिङ
सिकाउनै पर्दैन डाइरेक्टरले, डाइरेक्टरले सिकाउनै पर्दैन, आफूलाई आउँछ उसलाई।
हो,
अहिले एकैछिन बल्ल बल्ल रहिदिनु पनि सक्छ, हँसाउन पनि सक्छ, माया गर्न पनि सक्छ, के खालको के खालको क्या। न बाला भनौँ न भर्खरको अलारी बलारी भनौँ न 40 कटेको भनौँ, केही कुरै बुझ्न सकेको छैन मैले अहिलेसम्म।
दिनभरि बसेर दिनभरि साथमा हुन्छ र नि तपाईँले केही बुझ्नु सकेको छैन?
खालि यसै भन्छ किन दाइ म खा होइन मेरो कुरै बुझ्नु सक्दैन त पनि नडाँटिकन भन्छ लु अहिलेसम्म।
खै किन किन कुरा बुझ्न नसकेको क्या मैले, कुरै बुझ्न सक्दिनँ म त, के हो के हो।
ल किन खास भन्नु त लु,
एकैछिन अब पर्लै लाउन नि यसले त ल आकाशको तारा जुन तारै ठ्याक्कै धरतीमा ल्याउने जस्तै नि बनाउँछ। एकैछिन फेरि तपाईँलाई थाहा छैन हाम दुलाको बानी,
मलाई त थाहा छ नि त।
अनि के भन्ने त थाहा जाने आफै पनि कुरा भन्नै पर्ने
अन्त भन्नु नि तपाईँ चाहिँ भन्नु न अहिले मलाई, म कस्तो टाइपको छु भन्नु।
होइन, मेरो सोचाइ र तपाईँको सोचाइमा कतिको भिन्नता हुने रहेछ त्यो थाहा पाउनु लागि।
भन्नु त लु नढाँटिकन।
होइन भने के कुरै के गरे के गरे होइन। अहिले एकैछिन अब दाजुबहिनी बस्दै मिल्यो होइन, एकैछिन गीत गाएर रमाइलो गरेर भयो है। अनि यहाँबाट यस्तो गरेर यस्तो घर बनाउन थालेको छ, घर बनाउन थालेपछि बाल्न पनि माथि ल्याउनु पर्छ त्यही सिँढीबाट, सिमेन्ट ल्याउँदाखेरि पनि समय छुइन्छ हो कि होइन। अनि त्यहाँबाट त यो सब ए अहिले त कौसीबाट चप्पल जम्मै ओरियाएर है यतै पाउन नि म त सक्दिनँ, मैले त सक्दिनँ, मलाई त फोहोर देख्न मन लागेन होइन, मलाई त अदेश लागेको क्या नि। अनि उसरी जितमा पनि गर्न पऱ्यो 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 त्यो चप्पल लाँदा नि खाली पो जाने त्यो उयो नै त्यो लहरभित्र के जानु अरे यहाँ त्यहाँ टेक्नु है यस्तो। त्यो मलाई त्यो गर्नुपर्छ भने उसको आइडिया मलाई सबै थाहा भइसकेको छ कि यो ठाउँमा यो सफा गर्नुपर्छ, यो ठाउँमा यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। मैले त्यस्तो लुगा लाग्दा पनि जीवनमा एकपल्ट मैले हातले सिए गरिनँ कि टिस्यु पेपर कि कपडा रुमाल लिएर होइन। मेरो बहिनीहरू तपाईँलाई अलिकति हल्का कोही सर्दा पनि कसैले पनि सर्न है, हाम्रो फ्यामिलीमा त सरेन
सरे पनि त्यो भाइरल हो नि त अहिलेको।
सरेन। अहिले तपाईँले त खोकी लाग्यो, मेरो त होइन त अहिले तपाईँले कति पछि लागेको है।
उसको छुट्टै भिन्नता छ क्या रोग।
हो। तर हिजो यतिखेर साह्रो रमाइलो भएको पेसा बहिनी आएर जहीँ पनि कस्तो कमेडी कमेडी कुरा गर्ने है।
रमाइलो भएको थियो।
हँसाउने हँसाउने एकदम राम्रो मेरो बेन के अरे भन्ने जान्दिनँ, प्रेसा बहिनीलाई धेरै धेरै प्लेनभित्र बसेर पनि फोन गर्नुभएको थियो।
राम्रो राम्रो पेसा बहिनी।
आज
तपाईँले त्यो जुत्ता चाहिँ कहाँ जाँदा लाउने अरे भन्नु त?
कहीँ कहीँ जाँदा म त यस्तो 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 जताततै नलाउने कि,
आज मैले है स्वयम्भू जाँदाखेरि जुत्ता लाउनु न त्यो भनेको मरे मानेन नि अबे।
म त अलि अलि राम्रै उयो हिँड्दाखेरि लाउने होइन चाहिँ।
अनि त्यो चाहिँ हामीसँग जाँदा चाहिँ नराम्रो ठाउँ हो र अचम्म।
अब त्यो पनि नराम्रो जुत्ता ल मैले त्यो डेनिस बाबुले किनेको जुत्ता हो त्यो एडिडासको। म त डेनिस बाबुले पनि धेरै मैले भनिसकेको छु धेरै राम्रो होस् बुद्धि आफू डेनिस बाबुको पनि सबैले पास मात्र बस्ने बी पापी बी बफिने बी नबी गर्ने तपाईँ पनि
बुद्धि आउँछ अरे।
जम्मैले गरेर भोलि म पछि के हुन्छ के हुन्छ कसले के गर्छ के थाहा हुन्छ होइन। अब अहिले अब त डेनिस बाबु कान्छी भएर अब त नानी बाबु पाउने होइन, सेटल हुने वहीँ गएर बस्न यताउति गर्नुपर्छ कि डेनिस बाबुले पनि नरिसाउने। त्यसो भन्दाखेरि डर लाग्छ त्यसै तपाईँसित मलाई माया पनि लाग्छ पर्लै माया लाग्छ डेनिस बाबुको नि मलाई।
तर यो लिपस्टिक किनेको प्रीति क्लिकमा कस्तो राम्रो रहेछ, नगाए नि।
झन् अहिले के कुरा गरिरहेको छ उसलाई लिपस्टिक हामीले है न लिपस्टिक राम्रो पर्लै राम्रो देखा भनेको छ उसलाई हामीले।
छैन, ऊ के त
अनि यस्तो मान्छेलाई अनि के भन्ने ल भने तपाईँ अनि तपाईँ कसरी कुरा बुझ्न सक्नुहुन्न मेरो बुढीको के गर्नु? हामी के कुरा गरेर हामी अहिले उसले ठ्याक्क बिचमा कुरा काटेर लिपस्टिक देखाएन हो क्या भन्नु त?
होइन न, लिपस्टिक कति राम्रो छ यो त भनेको।
ल एकदम
मान्छे राम्री भएपछि लिपस्टिक राम्रो हुँदैन मान्छे।
लास्टै गन्थनीहरू। ल राखेँ,
बानी बिहेर पो नराम्रो त, मान्छे त बिहेर मान्छे त राम्रै नै हो नि।
ल राखेँ मैले। ल
तपाईँलाई फेरि राख्नै हतार पर्ने, साह्रै राख्न हतार पर्ने।
क्यामेरा एकछिन तेर्साएर
एकछिन तेर्स्याउनु नसक्ने के भएको तपाईँ?
होइन
हो है,
के तेर्स्याउनुहुन्छ
गफ
तेर्साइदिनु न भन्छु कि जहिले तेर्साइदिँदैन नि अरूलाई, उसलाई अर्कै छुट्टै रोग छ भनेको के बुझ्नु भयो नि तपाईँले?
हो? है मधु भाइ पनि आफै तरकारी केलाएको यताउति त सबै कुरा गर्ने, सेल पकाएर जम्मै गर्नुहुन्छ होइन। अनि म नि यसो गएपछि यस्तो यस्तो गर्नु भन्यो भने त्यस्तो अनि ठ्याक्क भिडियो हेरेपछि त अनि सबै खिच्यो भनेछ कि। अनि त्यही भाषमा मात्र देखाउने उसको बढी जस्तो होइन। त्यसो हुन्छ नि दाइ यसरी आयो यस्तो गर्ने उस्तो गर्ने भनेर हुन्छ नि। उसलाई त्यसो भने अल्छी लाग्यो म त जान्दिनँ कहाँ म त्यस्तो च्यालेन्ज छिर म जान्दिनँ भन्ने, त्यो त जान्दिनँ भन्ने मान्छे कम त भित्रदेखि बाटो हुन्छन्। ल है मधु भाइ सरी तपाईँलाई मैले भन्दैछु
तर होइन, म दाजु बिचरा एकदम my dear हुनुहुन्छ।
लु राखेँ, ल राखेँ है मैले, ल
माइती राम्रै राखिहाल्नु, तपाईँ राखिहाल्नु त
ल
राखेँ।
ल्याउनु म आफै राखिदिन्छु ल्याउनु।
हो, के गर्नु आँटेर मैले अचार
साह्रै उयो भयो
है म खाने मान्छेलाई दिन्छु फाल्न भन्दा पऱ्यो है। जैन तपाईँलाई हालिहाल्नु नि,
त्यो नगराउनु, मैले कति
मलाई
यस्तो ढिसी परिस यस्तो डढेको छ, यस्तो राम्रो आँपाको अचार छ, कहिले नगर्ने मान्छेलाई खाने मान्छेलाई।
कति उयो गरेर अचार त मेरो आमाले बनाएको हातको अचार डल्ले खोर्सानी मिठो खानु
अनि खाना पनि छोरीले खै खाएको त्यही मासु
खै नि यता लगाउनु साह्रै खाना खाने बेला पनि तपाईँहरू त साह्रै उयो गर्ने कि म साइलेन्टमै नबस्ने।
जयले
मिठो छ नि, तर यो बनाउनु तपाईँलाई खोकी लागेको छ नलगाइदिनु हो।
जयनारायण साहु अलिअलि खानुहुन्छ, नखाए मलाई हालिदिनुहुन्छ।
ल
ल
ल खसीको मासु, म चाहिँ सागको भात र खानु आँटेको। अब के अलिक मिलेन क्यामेरा लेभल
मिलेछ मिलेछ
हो, अलिकति उता पारिदिउँ।
अरू दाइ चाहिँ बस्नु त अलिकति
बस्नु त दाजु एकचोटि, दाजु फेरि पुरा हाइटी होइसिन्छ नि त।
यामा मिल्यो।
ल मिल्छ मिल्छ, हुन्छ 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 हुन्छ, यतिकै हुन्छ।
तर यो टाउको चाहिँ देखेन कि जय पनि देखाएन, मैले पनि देखाएन, छैन छैन एउटै देखाएको छैन। यस्तो भनिदिने कि उसकै जित हो। एउटा चम्चा दिनु त मलाई
किन चम्चा चाहिने, घतघती हाल्नु न चुप लाएर।
अहिले त्यस्तो छ चुइन्छ नि चुइन्छ।
साह्रो चाहिने क्या चम्चा सम्चाहरू,
लु के भरे म तपाईँहरूको कारणले गर्दा।
नमस्ते है हाम्रो बिएन फ्यामिली भाइसमा आज चाहिँ देख्न पाइँदैन, यस्तो गर्दा मात्रै देख्ने।
नमस्ते सबैजनालाई है।
चम्चा चाहिँ किन चाहिने भन्नु त तपाईँलाई?
यसो नखायो भने अरू अन्त दिन मिल्छ नि त, खुर्सानी खायो अरू खुर्सानी ल्याइदिनु, दाइ दुला बसेपछि सबैको सेवा गर्नु बहिनी भएर है। ल खाना खानु राजा खानु ल हिजो नि पर्लै रमाइलो भएको यतिखेर है राजा है, पर्लै रमाइलो भएको जय कमेडी।
लु हजुरहरूको अनुमति लिँदै खाएँ है खाना।
खोर्सानी कति खानु दाजु?
तपाईँलाई माया त कतिले गर्ने गर्ने
ल मेरो ज्वाइँ नारायणको है। तातो तातो तातो, मरे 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 मरे, तातो तातो।
खाँदा हुन्छ अब खाउँ है।
ल खानु खानु। खोर्सानी सानो यो मसिनीवाला खाने कि ठुलीवाला?
त्यो मलाई हालिदिनु।
यो
हजुर
कतिवटा हालिदिनु दाजु?
5वटा हालिदियो।
हाम्रो लक्ष्मीको आमाले फेरि है खर्चुमिचु बनाएर यो झन् तलबाट कराउँदै
5वटा। फुलेको फुल ओइरेला झर्छ मेरो झर्दै।
दामी
5वटा त खाइसक्दैन होला दाजु,
हाम्रो नजर छैन नि
कतिवटा भन्नु त?
जति हामीले हाल्दैन त्यहाँ दाइले देखाउनु थाहा नपरे
ल गुरुङ सर त नखानु ल बिचरा, के के पोल्छ होला फेरि।
होइन। गुरुङ सब साह्रो इनोसेन्ट
यो हाल्दैन दुइटा।
राख्नु भुइँमा
के
ल
खानु खाउँ ल अहिले।
खानु है, अब
मेरो चाहिँ भएको न
खान्छु पनि रायोको सागसँग हालेर
होइन। त्यो लाफिङ मात्र हुँदैन, मैले त्यो लाफिङ पनि लाफिङ त खाइनँ मैले जिन्दगीमा, मलाई मान्नु पर्दैन। मैले चाहिँ उ खाएँ के मन राम्रै दुई तिन ठाउँ जय माझ
कीमा नुडल्स मिठो छ नि तर
मेरो जाने दुई तिन ठाउँ लाने ठाउँ छ
होइन, त्यहाँ त हामी पहिल्यै गइसकेको छ कीमा नुडल्स खाएको ठाउँमा त।
जय त खाएन होइन भने।
ए मामा खाने ठाउँमा।
Thank you दाइ, लास्टै मिठो। ए सर्ला सर्ला खाने हो खसीको मासु
आज तर मसला धेरै हाल्नु भएको छैन नि दाजुले, कस्तो मजाले बनाउनु भएको हेर्नु न यहाँ,
लोकल।
तपाईँ पहिला जानु ऊ रहेछ बाहुन रहेछ है, खसी मासु मनपर्ने भएर क्या।
किन
कस्तो मनपर्छ नि उहाँलाई पनि,
होइन, मेरो बेस्ट चाहिँ खसी त होइन, बेस्ट चाहिँ मेरो फिस हो,
अर्कै हो।
ल फेरि जय फर्किनु
तर हो दामी बनाएको, एकदम मिठो बनाएको दाइले।
अर्जुन त्यो माम खाँदाखेरि चाहिँ ओछिटाउँदै फ्याट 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 पारेर खाने होइन, त्यहाँ मुखमा चेपेर खाने, दाँतले मुखले चेपेर खान्छु म।
तिमी आफ्नो खाउ न कि
तिमीलाई खानु
साह्रै
धेरै बोल्ने कि
बोल्दिनँ है म त धेरै, तर
रातो पानी खानु है तपाईँहरू किन खाना पानी खानुहुन्न?
हामी त खोइ कुनी पानी चाहिँदैन।
त्यस्तो रहेछ है मान्छेहरूलाई।
हजुर
खोर्सानी मिठो दामी।
यो मसिनोवाला खोर्सानी चाहिँ लास्टै पिरो है यो चाहिँ।
पलाई मेरो जयनारायणलाई जहिले नि सोचे म सबै कुरो पनि सुन्नु जयनारायण, तपाईँले जुन सोध्नु भएको नि त्यो कुरा जहिले पनि पुगोस् है।
दाइ सुप हालिदिउँ माम?
त्यो पुगेपछि उनीहरूले माया गर्नुहोस् त्यही है। अन्त राजा मैले भन्थेँ तर ज्वाइँ त एकदम राम्रो डिसिप्लिन भएको है तपाईँ।
म चाहिँ नभएको
फेरि झरौँ
अब यस्तो कुरा गर्ने हो कि उसले म नराम्रो त मेरो ज्वाइँ डिसिप्लिन भएको। तिम्रो झन् कति चर्चा छ नि त, के भन्छ त्यसलाई? फेरि मेस
चर्चा परिचर्चा
फेमस फेमस।
फेरि मेस भन्छ। मेरो काली बहिनीको अचारको आमा म त अस्ति होला एकचोटि गएर कि एकपल्ट लागेको थियो नि मेरो घरमा, अनि त्यहाँ केही थिएन। उतापट्टि एकजना बहिनीसँग दालमाई होइन, त्यो अचारसँग भात खाएको त यो जीवनमा कहिले बिर्सिन, त्यस्तो मिठो भयो क्या। अलिकति रसपन पनि लागेको थियो मलाई पनि होइन। त्यस्तो काइलीको अचार भन्ने त्यस्तो फेभरेट हो कि होइन। तपाईँले दुई भने जस्तै पा हो होइन, भन्नु
लु है, मिठो भएछ।
दामी
पल्लै मिलेन।
दामी।
एउटा मान्छेले के भन्छ त उडाउँदाखेरि तपाईँ किन त्यस्तो आत्तिको?
कहिले?
हामी के त नयाँ साल मनाउनु जाने बेलामा म त्यो सामान बोकेर यस्तोमा हालेर गएको थिएँ। त्यो बेलामा किन त्यस्तो आत्तिको अर्जुन दाइ भनेर भन्नुमा अनि आएको थियो नि त।
कस्तो हावा हुरी आएको थियो नि त त्यो टाइममा।
अन्त मेरो पेन्सन लडेको है, पेन्सन लडेको कहीँले के गर्नु फुर्सद नपाएको, तपाईँ चाहिँ आगो बालेर हिँडेको अन्त
हो नि, तर रमाइलो भयो है त्यो दिन। फेरि जानुपर्छ हामी त त्यो ठाउँमा। म त कतिचोटि गएको छु।
धेरै रमाइलो।
तपाईँ जानु भइहाल्छ नि।
म त मनपर्छ जङ्गल डाँडा काँडा हरियालीहरू साह्रै असाध्यै।
मैले आज अहिले बुझ्दैछु कि ऊ किन झन्डा पार्क जान्छ भनेको कुरो चाहिँ बुझ्नुभयो?
किन जाँदो रहेछ लु भन्नु त?
नाच्नु पाउँदो रहेछ त्यहाँनिर, गीत गाउनु पाउनु।
अनि
त्यो भात छ है त्यहाँ मुखैभरि लखनी।
सुन्न, किन त्यस्तो भएको? के अरे केपी ओली, विद्या भण्डारी, के अरे ज्ञानेन्द्र साई, अब के अरे यो बत्ती अहिले जारी बनाउने कोही
दाइलाई चाहिँ हल्का सन्चो नभएको अवस्था भएछ है अहिले एक्कासी।
होइन, कोही नचाहिए क्या, मन्त्रीहरू कोही नचाहिए त्यो अवस्थामा। अनि त्यहाँबाट उहाँले त्यस्तो गर्नुभएको कि
के भएको होला है? आयो हँसाएर मार्छ हौ।
कुलमान घिसिङ हुने बेलामा, कुलमान घिसिङ हुने बेलामा कति बत्ती थिए। अहिले नभएर त बेलामा कहाँ गए आफ्नै यत्रो काम आँटिरहेको छ, करोना कहाँ गर्छ हाम्रो सुत्यो
तर हो, तर त्यो चाहिँ हो, लाइट चाहिँ गएको गएको गर्छ अहिले।
होइन राजा भन्नु त। त्यो बनाइदियो कि उनीहरूले।
अनि तपाईँलाई सुप लगाइदिन्छु अलिकति थोरै, सुप थोरै लगाइदिन्छु भने क्या
यही हुन्छ नानी, मेरो राजा राजै है।
साह्रो मिठो पाराले खानुहुन्छ नि त उहाँले खसी पनि।
तर एउटा कुरा चाहिँ म भनिदिन्छु है, हाम्रो ज्वाइँले चाहिँ फेरि घर चाहिँ बनाउने के फुच्चे जस्तो बनाउने के साह्रो राम्रो।
मैले आइडिया दिन्छु नि त, त्यही भएर।
हो फुच्ची हो नि त उहाँ त।
बोसो त नखानु है, त्यस्तो डरलाग्दो बोसो रहेछ त्यो त है। खसीको बोसो त डेन्जर हुन्छ अरे नि त है। म तपाईँलाई खसीको मासु पहिल्यैदेखिको मन पर्थ्यो गुरुङ सर?
कुन
पहिल्यैदेखिको मन पर्थ्यो?
खाने मान्छे पहिल्यै खान्थ्यो नि त हामी।
ए हो,
कुन कुन नखाएर भने यो सबै खानु है, के हुँदैन यो खाएर। अन्त भए त्यो हुँदैन, यो अहिले आजको त केही हुँदैन।
खोइ हाइफाई दिनु त। यो अफ गरौँ ल क्यामेरा अब।
सबै गर्नु है, त्यो सबै खानु है।
आज अर्जुन दाजुलाई हल्का सन्चो नभएको अवस्था है,
होइन सक्दैन नभन्न भन्नु है।
आइदिनु सर, हल्का सन्चो नभएको अवस्था भनिदिनु त दाजु। तपाईँले भोलि त्यो भिडियो त हेर्छै हेर्छ, यो भिडियो त कस्तो भएको अवस्था भनिदिनु न।
त्यो छ त राजा है। तपाईँलाई मान्य गरे क्या काहीँले
ल मैले मान गर्दिनँ होला त भनेको।
गर्दैन। तिमीले मैले हामी चाहिँ काहीँ हामी साँच्चै माया गर्छ, उसले हामीलाई माया गर्दैन जान्छु।
हो।
यस्तो बेहोरा यसलाई कसरी बुवा भन्दिनँ भन्यो भने के यस्तो हुन्छ नि, ऊ आउने कुर्दिनँ, मैले कान सुन्दिनँ।
दामी भयो है।
हेर त चिलो नपिउनु है मान्छेलाई।